चिकी चिकी चबी चबी बात करे लवी डवी, जानू मेरी ठुमका मारे ढोल बजे ताशा, खोलू हर ताला वाला तू है मेरी चाबी चाबी, आई देखो दुनिया सारी देखने तमाशा।
लोहा बदन तेरा लोहा बदन, मेरा चुंबक सा जिया रे, चुंबक सा जिया रे, जिया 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 मेरा चुंबक सा जिया। कैंसिल किए मैंने आशिक सभी, मेरा तू पक्का पिया रे, तू पक्का पिया रे, पिया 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 मेरा तू पक्का पिया।
हो पल में 30 है, पल में से टप है, दिल मेरा टेक्निकल रंग बदल जाए, हरदम मूड में लल्लन टाप है। गिनती में गिनता है 1 2 3 4 5। चल।
बेलाको बोली, जनताको आवाज। यो हो रेडियो सिमरा 91.2 मेगाहर्ज।
के हुन्न यहाँ जब एक हुन्छौँ हामी, सारा शक्ति मिली आकाश छुन्छौँ। जब हात बन्छ एक अर्काको साथ, नराखे कुनै यहाँ भेदभाव, कुनै धर्मसँग न जातसँग, न विभेद छ यहाँ न त कुनै रङ्ग। जब एक हुन्छौँ इतिहास लेख्छौँ, भविष्यको लागि अब केही गर्छौँ, सन्ततिका लागि अब केही गर्छौँ, यो देशका लागि अब केही गर्छौँ।
Jagdamba Steel.
हाम्रो गाउँ हाम्रो ठाउँ हाम्रै रेडियो, हाम्रो गाउँ सहरलाई गुन्जाउने एउटा साथी भेटियो। चारकोसे झारी माझबाट हाम्रो आँगनमा सारा नेपाललाई समेट्दै हरेक गाउँमा रेडियो सिमरा।
91.2 मेगाहर्ज।
रेडियो सिमरा 91.2 मेगाहर्जमा यो हो टाइम चेक।
अहिले बिहानको 11 बज्यो।
रेडियो सिमरा 91.2 मेगाहर्जमा यो हो लोकलहर, तपाईंको रहर, तपाईंको रहर।
आफ्नो एउटा सानो रहर पुरा हुँदा पनि निकै नै खुसी पो लाग्छ त श्रोताबिन। आउनुहोस्, तपाईँको लोकभाका सुन्ने रहर भने आज म पुरा गर्नेछु। कार्यक्रम लोकलहर तपाईँको रहरमा रहेर तुलासा उपस्थित भइसकेको छु। रेडियो सिमरा 91.2 मेगाहर्जलाई सुन्दै हुनुहुन्छ। कार्यक्रम हो लोकलहर तपाईँको रहर। नम्बर रहेको छ 053521306 को माध्यमबाट आउनुहोला। रोजाइको भाका सुन्नुहोस् अनि हामीलाई पनि सुनाउनुहोस्। एक घन्टाको समयसम्म हामीलाई मनोरञ्जन दिलाउनुहोला। हामी तपाईँलाई मनोरञ्जन दिन उपस्थित भएका छौँ। तपाईँले भाका सुनेर अर्को मनोरञ्जन त्यताबाट दिन सक्नुहुनेछ। कमेन्ट मार्फत पनि हामीलाई सम्झन सक्नुहुनेछ। कमेन्टमा पनि तपाईँले सुनिरहनु भएको जानकारी गराउनुहोला भन्न चाहन्छु। 053521306 छ भने अहिले बिजी भइसकेको छ। कोही साथी आउनु भएको छ, उहाँलाई स्वागत गरौँ। हेलो,
नमस्ते, नमस्कार। राज पहरी भन्नुपर्छ है, काठमाडौँबाट।
राज?
हजुर।
राज के भन्नुभयो हजुर?
राज पहरी।
पहरी।
हजुर।
अनि राजजी कार्यक्रममा अर्थात् रेडियो सिमरामै पहिलोपल्ट हो कि?
हजुर, पहिलोपल्ट जस्तै भन्नुपर्छ है।
जस्तै पो, मलाई त्यस्तै लाग्यो।
हजुर, पहिलो पटक जस्तै हो।
अनि कसरी कहाँबाट नम्बर पाउनुभयो, कसरी आज मन लाग्यो त राजजीलाई?
साथीहरूसँग कन्ट्याक्ट भएको थियो, त्यसो भएर।
अनि यहाँको बसाइ नै काठमाडौँ हो कि घर कता छ नि?
घर मकवानपुर हो।
मकवानपुर हो।
हजुर।
सन्तोषी पहरीलाई चिन्नुहुन्छ त? चिन्नुहुन्न होला है।
हजुर।
सन्तोषी पहरीलाई चिन्नुहुन्छ?
निखिल पहरीलाई चिन्छु, निखिल पहरीलाई।
निखिल पहरीलाई चिन्नुहुन्छ?
हजुर।
ए ल हुन्छ। अब हामीसँग जोडिनु भएको छ, सम्झना गर्दै गर्नुहोस् है त कहिलेकाहीँ।
हजुर।
खाना भयो त यहाँको?
भैँसीदार भन्नुपर्छ मेरो चाहिँ।
अनि सुरक्षितै हुनुहुन्छ होला नि, हिन्डुल त गर्नुहुन्न क्यार?
हजुर, हिन्डोल त छैन भन्नुपर्छ।
छैन है?
यता हजुर।
कामको सिलसिलामा होला काठमाडौँ?
हजुर, कामको सिलसिला जस्तै हो।
ए ल, आज कार्यक्रम लोकलहर तपाईँको रहरमा तपाईँ आउनुभएको छ, कुन भाका सुन्नुहुन्छ?
बाँसको कप्टेरो ख्याल पऱ्यो भनेर राख्दैन न।
ल हुन्छ, अप्ठ्यारो परेकै छ त जिन्दगीमा कि छैन?
हजुर।
परेको छ। ल हुन्छ, कसलाई सुनाउनुहुन्छ?
छैन। विशेष निखिल प्रहरी।
हजुर।
अनि विशेष सङ्गीता प्रहरी, उर्मिला मगर सर्लाहीतिर हुनुहुन्छ।
हजुर।
अनि लक्ष्मी प्रहरी।
हजुर।
अनि आज टेक्निसियन को हुनुहुन्छ?
आज अविनाश सर पनि हुनुहुन्छ, सुशीला सिस पनि हुनुहुन्छ।
सुशीलाजीलाई पनि भन्छु, अविनाशलाई पनि भन्न चाहन्छु, हजुरलाई भन्न चाहन्छु।
हजुर।
अनि रात पऱ्यो भने चिने नजिक सम्पूर्ण छुट्न चाहन्छु।
हस्, नमस्कार। राज पहरीजीले काठमाडौँबाट हामीलाई फोन गर्नुभएको छ। बाँसको कप्टेरो भाकालाई मन पराइदिनु भएको छ। प्रयास महत्त्व आउनु भएको छ, भेरी नाइस भन्दै। हजुर के मन पर्यो हजुर कार्यक्रम कि अब बज्ने गीत हो कि? लु न 053521306 मा आएर यसो कुराकानी गरौँ भन्न चाहन्छु। इन्दिरा राईजीले पनि हामीलाई नमस्ते प्यारी सिस तुलसा सन्चै हुनुहुन्छ, म टाढा इलामबाट हजुर सामु आइपुगेँ है, कस्तो छ प्यारी मान्छेलाई भन्नुभएको छ। राम्रो छ हजुर, इन्दिराको यति मिठो माया पाएको छु, राम्रो छ भन्न चाहेँ। अहिले पनि राज पहरीजीले रोज्नु भएको यो भाका तपाईँमा छ।
को माया माग्दिन चाँदी देऊ, सिरसिरेमा पछ्यौरी आदि देऊ, बाँसको कप्टेरो ख्याल पर्यो अप्ठ्यारो, हे बाँसको कप्टेरो ख्याल पर्यो अप्ठ्यारो।
खुसी आधा पछ्यौरी आधा बराबरी बाँडौला फेर बाधा, बाँसको कप्टेरो नमन अप्ठ्यारो। खुसी आधा पछ्यौरी आधा बराबरी बाँडौला फेर बाधा, बाँसको कप्टेरो नमन अप्ठ्यारो, हे बाँसको कप्टेरो नमन अप्ठ्यारो।
मन मानेन ज्यानसँग नबोल्दा, तिमीलाई झर्को लायो कि म बोल्दा, बाँसको कप्टेरो ख्याल पर्यो अप्ठ्यारो। मन मानेन ज्यानसँग नबोल्दा, तिमीलाई झर्को लायो कि म बोल्दा, बाँसको कप्टेरो ख्याल पर्यो अप्ठ्यारो, हे बाँसको कप्टेरो ख्याल पर्यो अप्ठ्यारो।
भोकलाई भोजन तिर्खामा मै प्यारो, छैन मलाई तिमी झैँ कोही प्यारो, बाँसको कप्टेरो नमन अप्ठ्यारो।
हजुर, गीतले भन्दै थियो तिमीलाई झर्को लाग्यो कि म बोल्दा भने जस्तै, म यता बोल्दा बोल्दा तपाईँलाई झर्को चाहिँ लाग्न नहोस् नपरोस् है भन्न चाहन्छु। त्यसैले तपाईँ पनि आउनु होला बोल्नको लागि, दोहोरो भयो भने सुन्नेलाई रमाइलो हुन्छ। 053521306 मा रामकृष्णजीले भेरी नाइस भन्नुभएको छ। रामकृष्णजी कताबाट हामीलाई सुन्दै हुनुहुन्छ हो? यति मिठो कमेन्ट गरिदिनु भयो, धेरै धेरै धन्यवाद। राजेश शाहजी पनि आउनु भएको छ। गाना नसुनाउनु, जनताको समस्या समाधान गर्ने प्रयास गरौँ भन्नुभएको छ। हजुर राजेशजी, कति राम्रो कमेन्ट, धन्यवाद। तर गाना सुनाएर मनोरञ्जन दिनु पनि अहिलेको अवस्थामा चाहिँ धेरै औषधिको रूपमा लिने गरिन्छ। आफूलाई खुसी अरूलाई खुसी दिनु नै अहिलेको समयमा एउटा महत्त्वपूर्ण काम जस्तो मलाई लाग्छ है हजुर। त्यही भएर रेडियो सिमरा 91.2 मेगाहर्ज तपाईँहरूलाई मनोरञ्जन दिन भनेर 18 घन्टा यात्रामा जुडिरहेको छ र हामी जुडी पनि रहन्छौँ। समस्याको समाधान आफैले गर्ने हो, हामीले हौसला प्रदान मात्र गर्ने हो। त्यसैले अहिलेको अवस्थामा आफैले आफैलाई हिम्मत जुटाउनु एउटा उपयुक्त उपाय पनि रहेको छ भन्न चाहन्छु। सुझावको लागि धन्यवाद। कोही साथी आउनु भएको छ। हेलो,
हे नभेटेको धेरै नै भयो, सन्चै छौ कि बिसन्चो के भयो, फुल र साईको तिम्रो हुन नसके निर्माया हुन्न कसैको, नभेटेको धेरै नै भयो, सन्चै छौ कि बिसन्चो के भयो, फुल र साईको तिम्रो हुन नसके निर्माया हुन्न कसैको, तिम्रो हुन नसके निर्माया हुन्न कसैको। नमस्कार।
हस्, नमस्कार शर्मिला कालीजी।
हजुर।
हजुर, मेरो नभए अरू कसैको हुनुहुन्न भन्ने मलाई पूर्ण विश्वास थियो, त्यही भएर यतिको ग्यापमा पनि आउनु भएको छ सम्झना गर्दै। सन्चो बिसन्चो यता सबै राम्रो छ, त्यता कस्तो छ?
ए हजुर, हाम्रो यता नि समग्रमा भन्दाखेरि सबै ठिकठाक छ भन्नु पर्यो। अब अलिअलि हल्का फुल्का कोरोना भाइरसले पनि अब सताछ भन्नु पर्यो होइन।
ए, यसले हामीलाई सताइरहन्छ, अब हामीले यसलाई हटाउन पर्छ है त। यसरी हाँसी खुसी हुनुपर्छ। यो केही होइन, एउटा वास्तवमा एउटा समस्या आइपरेको, यसलाई समाधान गर्ने हामीमा क्षमता छ भन्ने हामीमा आँट हुनु पर्यो, यसलाई हटाउने प्रयास गर्नु पर्यो र सर्वप्रथम हामी आफै सचेत रहौँ, आफू बचाउँ अरूलाई बचाउँ, होइन?
हो नि त हजुर, यो बेला चाहिँ सबभन्दा ठुलो आत्मबल हुनुपर्छ कि आत्मबल भएपछि त्यस्तो त सब भागिहाल्छन् नि।
हस्, ओके, हजुर, सब भागिहाल्छन्। यसरी खुसी हुनुपर्छ हामीहरू, दुखी चिन्ता पिर लिएर हुँदैन होइन?
आँखा
त्यही भएको कारणले हामी तपाईँमा आइरहेका छौँ। हौसला तपाईँहरूले पनि हामीलाई दिन आवश्यक, हामीले पनि तपाईँलाई दिन आवश्यक। अब भन्नुहोस् कार्यक्रम मार्फत।
होइन, म चाहिँ एउटा कुरा के भन्न चाहन्छु भने सबभन्दा ठुलो सकारात्मक सोच लिने क्या, नकारात्मक चाहिँ लिनुहुन्न क्या।
वाउ, कस्तो राम्रो सोच।
यस्तो हुन्छ कि न मलाई लगाइहाल्छ कि न मलाई छोइहाल्छ कि न मलाई त्यो मन जहाँ मान्छे डरायो त्यही मान्छे के अरे त्यही त हो।
हरायो
अनि वनको बाघले खान नखा, मनको बाघले खाइसकेपछि के काम लगाएर होइन र?
मनको भागले। हो हो हो, त्यही भएको कारणले जे हुन्छ हुन्छ नै, त्यो त्यसको पछि हामी कोही पनि लाग्न हुँदैन। तर हामी
ए म त त्यो कोरोना त लुडाइन्छु, म त मेरो गाउँतिर आउनै दिन्न।
हस्, हुन्छ ल। शर्मिलाजी कुन भाका सुनाउनुहुन्छ हामीलाई आज कार्यक्रम मार्फत?
ल म त मैले गएको फुल रसैको तिम्रो हुन नसके निर्माण हुन्न कसैको।
ए हस्, हुन्छ, कसलाई सुनाउनुहुन्छ ल भनिदिनुहोस्।
अब हुन्न कसैको भन्दाखेरि चाहिँ अब होइन, विशेष गरी सुमधुर आवाजमा हजुरले प्रोग्राम चलाइरहनु भएको छ, विशेष गरी हजुरलाई समर्पण गर्न चाहन्छु। बाँकी दिन शुभ सही पनि भन्न चाहेँ।
हजुर।
अनि हाम्रो भित्र टेक्निसियन मुस्कुराएर मेरो फोन उठाइछु, उहाँले विशेष आभार मुरी मुरी धन्यवाद दिन चाहन्छु र अबदेखि समर्पण गर्छु। बाँकी दिन शुभ रहोस् है भन्न चाहन्छु। अनि हाम्रो रेडियो सिमरा रेडियोमा जतिजना कार्यरत हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई चाहिँ समयकालीको तर्फबाट मिठो सम्झना शुभ दिन है भन्न चाहेँ। अनि यति बेला मेरो साथीहरू सुन्दै हुनुहुन्छ होइन, काठमाडौँबाट आशिष नयनजीले सुनिरहनु भएको छ, उहाँ मिडिया प्रेमी पनि हुनुहुन्छ है, सिमरा रेडियोमा त धेरै आइरहनुहुन्छ होइन, उहाँलाई पनि विशेष शुभ दिन अबदेखि समर्पण गर्न चाहेँ।
हजुर हजुर, अवश्य पनि।
अनि हाम्रो प्रशान्त लोकान्तरीले पनि मिठो सम्झना शुभ दिन है भन्न चाहेँ। अनि प्यारो साथी हाम्रो उता कमला मुखिया हुनुहुन्छ इलामदेखि, उहाँलाई पनि मिठो सम्झना छ, किन हिजो आज मलाई बिर्सेको हो भन्न चाहेँ। अनि हाम्रो टङ्का किरणलाई पनि मिठो सम्झना छ है भन्न चाहेँ। गुरा सरस्वती सारा, अनि हाम्रो प्यारी साथी लजालु स्मिताले मिठो सम्झना, अनि कृष्ण बाउजनलाई पनि मिठो सम्झना है भन्न चाहेँ। अनि हाम्रो धेरै साथी अब त्यो मनको कुरा सेयर गर्नुहुन्छ सोमराज श्रेष्ठज्यूलाई नि मिठो सम्झना, कहाँ हराउनु भएको भन्न चाहेँ। अब यति बेला होइन, अब जतिसम्म होइन हाम्रो भुवन सुन्दरलाई नि मिठो सम्झना है भन्न चाहेँ, दिनदास खड्का होइन। अब यति बेला जतिसम्म सुनेर साथीहरू हुनुभएको छ उहाँहरू सम्पूर्ण नाम छुट्यो भनेर पिर नलिनु होला, नाम छुटेका साथीहरूलाई झन् प्यारो मेरो मनमुटुमा बस्न सफल हुनुभएका सम्पूर्ण साथीहरूलाई मिठो सम्झना गर्दै हजुरको बाँकी शुभ रचना छुट्टिन्छु।
सम्पूर्णलाई सुन। हस्, नमस्कार।
नमस्कार।
साडी बम्बईको हिँड तिमीलाई किनिदिउँला निर्माया साडी बम्बईको।
आफूलाई मनपर्ने भाका सुनेर खुसी हुने कोसिस गर्नुहोला। कार्यक्रम लोकलहर तपाईँको रहरमा यस्तै यस्तै रहरका भाकाहरू बजाइरहेका छौँ। अहिले पनि कोही साथी आइसक्नु भएको जानकारी प्राप्त भएको छ, उहाँलाई स्वागत गरौँ। हेलो।
हजुर नमस्ते।
हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ नि?
हजुर म सुस्मिता लामा।
सुस्मिता
लामा।
कति दिनमा आउनुभयो है तपाईँ आज?
हजुर म चाहिँ अलिक दिनपछि नै भन्नु पऱ्यो।
धेरै दिन। अनि सन्चै आरामै हुनुहुन्छ के कस्तो छ हालखबर बताउनुहोस् त। अहिलेको समयमा सबभन्दा पहिला हालखबरै सोध्नुपर्छ।
अहिलेको अवस्था बाँकी के भन्नुपर्छ, अनि हजुरहरूको के छ सुनाउनु?
ल ठिक छ, त्यसो भए यता पनि राम्रो छ है, हालखबर पनि राम्रो प्राप्त भयो। घरदेखि कतै नजानुहोस् है, विशेष काम नपरिकन हुन्छ।
हजुर। हस् हस्, अनि हजुरहरू पनि अलिक खाना खानपिन भयो कि नै?
हस् हुन्छ, हामी पनि एकदमै केयर गरेर बसेको अवस्था हो अहिले। अनि सुस्मिताजी कार्यक्रममा कुन भाका सुन्नुहुन्छ?
मैले भनिसकेको छु है।
अब कसलाई सुनाउनुहुन्छ भन्नुहोस् त?
सर्वप्रथम त हजुरको लागि, अनि त्यसै गरी हामी प्राविधिक अविनाशको लागि, अनि त्यसै गरी सिमरा अर्पणका लागि, अनि मेरो साथीहरू जति पनि हुनुहुन्छ सम्पूर्णलाई बिर्सेको छैन, धेरै धेरै सम्झिरहेको छु, मिठो माया मिठो सम्झना।
हजुर धन्यवाद।
अनि त्यसो लोकलहर तपाईँको रहर सुनेर बस्नुभएका सम्पूर्ण साथीहरूलाई अब पछि भाका चाहिँ सुनेर इन्जोय गर्नुहोस् है साथीहरू भन्दै यही भनेर बिदा हुन चाहिँ हस् नमस्ते।
Okay, bye bye. Susmita Lamaji हुनुहुन्थ्यो, उहाँको रोजाइको भाका हामीले राखिरहेका छौँ, सुनेर साथ दिनुहोला।
रुखमा तिम्रो गतिलो सान्छ, मलाई हुरी आउँछ र कहाँ लान्छ, म झरेको पात तिमी नझरेको पात। रुखमा तिम्रो गतिलो सान्छ, मलाई हुरी आउँछ र कहाँ लान्छ, म झरेको पात तिमी नझरेको पात, म झरेको पात तिमी नझरेको पात। तिमीलाई फुल मन्दिरमा चढाउँछन्, मलाई जम्मा पारेर डढाउँछन्, म झरेको पात तिमी नझरेको पात।
सधैँ बज्छ हमारो घरैमा, हमारो घरैमा, हिमाल पहाड गाउँ घर तराईमा, रेडियो सिमरा।
रेडियो सिमरा 91.2 मेगाहर्ज।
सुन्नुहोस् त, अस्ति भनेको कुरा याद छ नि हजुरलाई?
कुन कुरा बिर्से जस्तो पो लाग्यो, भन त के कुरा हो?
जहिले बिर्से भन्नुहुन्छ है, यसपालि भनेको जस्तो गहना पाइन भने त माइत गएपछि फर्किँदै फर्किन्न अनि थाहा पाउनुहुन्छ।
तैट मजाक पो गरेको त। तिमीले भने जस्तो अनि खोजे जस्तो गहनाहरू इन्द्र सुनचाँदी पसल सिमरामा गएर अर्डर दिइसके त।
हजुर, हामी कहाँ दक्ष कालीगढबाट 24 क्यारेटका आकर्षक डिजाइनका गरगहना बनाउनुका साथै रेडिमेड गरगहनाहरू पनि पाइन्छ। सम्पर्क इन्द्र सुनचाँदी पसल, power house road, Simara. Proprietor Indra Sunar. Mobile 9845036853।
दिनभरि तपाईँ अफिस, छोराछोरी आफ्नै काममा, म घरमा एक्लै, कस्तो दिक्क लाग्छ। काम खोजौँ न, मलाई पनि भुल्ने बाटो हुन्छ।
यो उमेरमा के काम गर्छौ?
अब पनि घर बाहिर काम खोजेर गर्ने बेला छ र घरै करेसाबारीमा दिन बितिहाल्छ नि।
साँच्चै त्यो सिमराको गृहलक्ष्मी कलेक्सनमा क्रिस्टलको गहना बनाउन सिकाउँछ रे। गहना बनाउने सामान पनि सबै त्यही पाइन्छ रे। एक हप्ता सिक्छु अनि घरमै बसेर काम गर्छु नि, हुँदैन?
पोते, झुम्का, बाला, चुरा, औठी, टप, सिरबन्दी लगायत क्रिस्टलका गहना बनाउने सामान होलसेल तथा खुद्रा मूल्यमा पाइन्छ। साथै एक सातामै गहना बनाउन सिकाइन्छ।
विस्तृत जानकारीका लागि गृहलक्ष्मी कलेक्सन, अल्पाइन अस्पताल नजिकै सिमरा, प्रोप्राइटर मुना खरेल, मोबाइल 98451991 166।
हाम्रो बाबु साह्रै नै चलाख,
सत्य सत्य धरो धर्म है, त्यो हरिवंशे भन्ने मान्छेले यो गीत मेरै लागि लेखेको हुनुपर्छ ल। त्यो मेरो बाउले पनि जग्गा बेचेको पैसा लगेर डराम्रो थुनेर राख्ने। अनि मैले पनि एक दिन गएर अब बा एउटा मोटरसाइकल किन्नु पैसा दियो भनेको, तिम्रो मोटरसाइकल किन्नलाई त्यो कति कति लाख खर्च हुने म कहाँबाट दिन सक्छ दिरा। मैले पनि ल कुन जमानामा बाँच्ने हो कि बा तपाईँ पनि। त्यो हाम्रो सिमरामा गौतम रिकन्डिसन भन्ने खुल्या छ है, त्यहाँ गएपछि 101 सेकेन्ड ह्यान्ड बाइक सस्तोमा पाउँछ बा भन्ने एउटा सस्तो भनेको सुनेपछि त बाले टक्क पैसा निकालेर दिइरह भने मलाई। म पनि अहिले त्यही पैसा लिएर यहाँ गौतम रिकन्डिसनमा आइराखेको छ। 101 त्यो रिकन्डिसनको बाइकहरू किन्ने बेच्ने तिमीलाई जे गर्नु परे पनि आओ। ठेगाना थाहा नपाएको त्यो सिमराक मेन रोडमा सम्यक होटलसँगै टाँसेको रिकन्डिसन भनेको त्यो गौतम बाबुको त हो नि। गौतम बा फोन नम्बर कति रे तिम्रो? 98550 अनि कति रे 24921। ल ल भयो। अब मेरो मोटरसाइकल चाबी दियो, म हिँड्यो।
साथै हामी कहाँ स्कर्पियो भाडामा पाइन्छ।
पर्सा राष्ट्रिय निकुञ्ज कार्यालय आधाबार बाराको हार्दिक अपिल।
यस निकुञ्जको पथलैयादेखि अमलेखगञ्ज र पथलैयादेखि निजगढ सडक खण्डमा सवारी साधनको तीव्र गतिका कारण बाघ, चितुवा जस्ता महत्त्वपूर्ण वन्यजन्तुका साथै विभिन्न वन्यजन्तुहरूको दुर्घटना हुने तथा मानवीय क्षति हुने, जंगल क्षेत्रमा बिना अनुमति प्रवेश गर्ने, जथाभावी दिसापिसाब गर्ने र फोहोर फाल्ने, सवारी साधनहरू पार्किङ गर्ने र अवैध रूपमा काठ दाउरा चोरी निकासी गर्ने आदि घटनामा दिनानुदिन वृद्धि भइरहेको हुनाले यस्ता कुनै पनि गतिविधिमा संलग्न नभई जैविक विविधता संरक्षणमा यहाँको अमूल्य योगदानका लागि हार्दिक अपील गर्दछौँ।
यस निकुञ्जको सुरक्षार्थ नेपाली सेनाको श्री सिद्धिबक्स गणद्वारा संयुक्त रूपमा राजमार्गको नियमित अनुगमन भइरहेको हुँदा अटेर गरी यस्ता दण्डनीय गतिविधि गरेको पाइएमा कानुन अनुसार कडा कारबाहीको भागीदार हुनुपर्ने बेहोरा समेत अनुरोध गर्दछौँ।
साथै कसैले यस्ता गतिविधि गरेको पाइएमा टोल फ्री नम्बर 1660 53 52 111 वा पर्सा राष्ट्रिय निकुञ्जको फेसबुक पेजमा खबर गरिदिनुहुन विनम्र अनुरोध छ।
सुन्नुसै आमै सुन्नुसै बाबै सुन्नुसै समाज, बेलाको बोली जनताको आवाज।
रेडियो सिमरा 91.2 मेगाहर्ज।
रेडियो सिमरा 91.2 मेगाहर्जमा यो हो लोकलहर, तपाईंको रहर, तपाईंको रहर।
हजुर, छोटो व्यापारिक विश्रामपछि आइसकेको छु फेरि पनि तपाईँमा तपाईँका रहरका भाकाहरू राख्नको लागि आउनु 053 521 306। नयाँ साथी हुनुहुन्छ भने भनिसकेको छु नम्बर फेरि पनि 053 521 306। कमेन्टमा हेर्नु पर्दा इन्दिरा राईजी आउनु भएको छ, फेरि पनि तुलसाजी आवाज धेरै डिस्टर्ब आइरहेको छ, चेक गर्नुहोस् न प्लिज भन्नुभएको छ। इन्दिराजी, यहाँ केही प्रब्लम छैन, हामीले चेक पनि गरिसकेका छौँ। त्यतै केही भनौँ न टावरहरूको प्रब्लमले तपाईँकोतिर समस्या हुन सक्छ। हजुर, यतातिर समस्या छैन। ल, यो जानकारी तपाईँमा आज मैले पुर्याइसकेको छु भने सिन्धुली सुमित मगरजी सिन्धुलीबाट हुनसक्छ, सुमित मगर आउनुभएको छ। हेलो नमस्ते हजुर भन्नुभएको छ। म लगायत सम्पूर्ण साथीहरूलाई चाहिँ अब बज्ने भाका सुनाउन चाहनुभएको छ र प्रोग्राम सुनिरहेको छु, सुन्दैछु भन्नुभएको छ सिन्धुलीबाट सुमितजी। धेरै धेरै धन्यवाद है त, कार्यक्रम सुनेको जानकारी गराइदिनु भयो, सुनेर साथ दिनुहोला भन्न चाहन्छु। रामजी घिमिरेजी आउनु भएको छ, नमस्ते शुभ बिहानी भन्दै उहाँलाई पनि धेरै धेरै धन्यवाद है। लोकपाराकी साथीहरूलाई सम्झना गर्न चाहनुभयो। अहिले पनि अर्को साथी हुनुहुन्छ, उहाँलाई स्वागत गरेँ मैले। हेलो,
धेरै गुणगान मायाको गाइयो, मायाको गाइयो, आखिरीमा मायाले अगाइयो, दिलभित्र नाम लेख्नै मन छैन, वचनैले रेटेर जानेको छाया समेत देख्नै मन छैन। मायाको गाइयो, मायाको गाइयो, आखिरीमा मायाले आइयो, दिलभित्र नाम लेख्नै मन छैन। वचनैले रेटेर जानेको छाया समेत देख्नै मन छैन। वचनैले रेटेर जानेको छाया समेत देख्नै मन छैन। हेलो
हेलो काठमाडौँ, आउनुभयो आगमन एकदमै खुसी लागेको थियो। तपाईँको भने भाका यति मिठो आनन्दित लाग्ने सुनाइदिनु भयो, यसमा झन् म धेरै खुसीले गदगद भएँ आशिषजी है त।
ए हजुर, सन्चै हुनुहुन्छ?
अँ म सन्चै छु, यहाँलाई कस्तो छ?
एकदम ठिकठाक छ। म यहाँ हाम्रो पात्रोबाट सुनिरहेको थिएँ होइन।
हजुर हजुर,
आज लाइभ चाहिँ त्यो रेडियो सिमराको नेपालीबाट भएको पेजबाट गर्नु भएको छ क्या हो है?
हाम्रो नेपालीबाट छैन आज, इङ्ग्लिसबाटै छ होइन र साथीहरू? हो नि, नेपालीबाट भएको कारणले। हो हो, पक्कै पनि हो, नेपालीबाट रहेछ हो।
नेपालीबाट रहेछ, मेरो इङ्ग्लिसबाट त्यहाँनिर लाइभ देखाएको थिइनँ होइन।
हजुर,
अनि मैले नेपालीमा भर्खर रेडियो सिमरा भन्ने मात्रै हेरेको, ठ्याक्कै त्यहीँबाट चाहिँ लाइभ देख्दै थिएँ कि।
ए हो, ए ए हो हजुर, हो, दुईटा पेज छ।
दुईवटा पेज छ नि त हजुरहरूको।
अँ त्यही भएर अलिक डिस्टर्ब कस्तो आइरहेछ? डिस्टर्ब छ कि छैन हजुर त्यतातिर अहिले?
डिस्टर्ब भन्नुभयो?
अँ अँ
डिस्टर्ब त छैन, राम्रै आइरहेको।
राम्रै छ है उता हाम्रो।
मैले हाम्रो पात्रोमा सुनिरहेको थिएँ होइन।
हजुर,
अनि म यहाँ पेजमा जानु लागेको, त्यहाँ भेटेन। अनि यता फेरि एउटामा भएन भने अर्कोतिरबाट छ भन्ने थाहा हुन्छ कि मलाई।
अँ ए ए हो, तपाईँलाई त हाम्रो बारेमा सबै कुरा थाहा हुन्छ नि त होइन?
अनि दुईवटा पेज छ, अनि अर्को नेपालीपट्टिबाट आउनु भएको आज फेरि धेरै दिनपछि जस्तो लाग्यो कि।
हजुर, अनि यता हामीलाई इन्दिराजीले डिस्टर्ब आयो भन्दै हुनुहुन्थ्यो कि, अनि त्यता कस्तो छ भनेर सोधिरहेको। हामीले पनि चेक त गरिसक्यो तर यहाँ प्रब्लम देखिएन, त्यही भएर।
एकदम क्लियर आइरहेको छ, यहाँ म बोलेको सुनिरहेको छु मैले होइन।
ए हो र, तपाईँ नै बोल्नुभएको सुन्नुभएको?
हजुर पनि बोल्दै हुनुहुँदो रहेछ।
ल आशिषजी, कति रमाइलो कुराकानी भयो, सन्चै रहेको जानकारी पनि पायौँ। हामी धेरै साथी जताततैबाट छरिएर बसेका हुन्छौँ र भेट हुने थलो एउटै रेडियो सिमरा हो। यहाँ चाहिँ सबैको हालखबर हामी सुन्न पाउँछौँ, बुझ्न पाउँछौँ होइन?
हजुर हजुर,
अब भन्नुहोस्, तपाईँकै आवाजमा रोज्नुभएको भाका कुन हो र कसलाई सुनाउन चाहनुहुन्छ?
हुन्छ। मैले एक गीत भनेको छु, सम्भवतः बजाइदिनुहुन्छ होला होइन।
पक्कै पनि।
डेडिकेट गर्नुपर्दा हजुरलाई प्राविधिक प्रयास मिठा टिमलाई शुभ दिन भन्न चाहन्छु। साथीहरू भुवन सुन्दास, भान्जी बिन्दास खड्का, सुमी लिम्बू, गुराँस सरस्वती, कमला मुखिया, सिर्जना मुखिया, मुना मुखिया, अनि प्रयास महतो, नबिना तामाङ, प्रशान्त लकान्द्रे, इमी साथिङ, रविशा सन्तोष राणा, मनु भेटवाल, एकछिन बिदा सबै समयको सम्झना सर्दै छुट्टिन्छ हजुर।
नमस्कार।
रेटेर जानेको छाया समेत देख्ने मन छैन। यही बोली हो सबैको प्यारो बनाउने पनि र यही बोली हो सबैको घृणामा परिणत गर्ने पनि। त्यसैले बोली अर्थात् हाम्रो भनौँ न रहन सहनसँग मिल्ने खालको कसैसँग केही कुरा गर्दाखेरि धेरै कुरा सोचेर बोल्नुपर्छ हजुर, बोलीमा सबै कुरा मिसिएको छ भन्न चाहन्छु। यो भाकाले पनि यही सन्देश दिन खोजेको थियो। कार्यक्रममा छौँ हामी, अहिले पनि अर्को साथी आउनु भएको छ, उहाँलाई स्वागत गरौँ। हेलो,
नमस्ते।
नमस्कार, आरामै
हजुर आरामै छु नि हौ। अनि के छ?
आइपुग्यो?
हजुर हजुर।
गाह्रो भयो होला गर्मीमा आउन टाढाबाट है।
त्यही त, छाता चाहिँ साथमै लिएर आइपुगेको के।
ल हुन्छ, छाता, मास्क, सेनिटाइजर अहिले यसो हिँड्नै परे पनि नछुटाउनुहोस् है त।
हस् हुन्छ।
ल आरामै हुनुहुन्छ भनेको जानकारी पाइसकेँ। अब कुन भाका सुन्नुहुन्छ, कसलाई सुनाउनुहुन्छ नि?
सबै आज यस्तो भयो के,
हजुर,
सिमराको पेजबाट चाहिँ भेटिनँ, यसो हजुरको पेजतिरै गएँ कि आज चाहिँ।
ए मेरो पेजतिरबाट गर्नुभएको, सुन्नुभएको?
हजुर हजुर।
ए हुन्छ, अहिले हामीले रेडियो सिमरा भनेर त नेपालीबाट सर्च गर्नुहोस् ल, अनि त्यसमा सुन्न सक्नुहुन्छ है।
ए नेपालीबाट म
नेपाली, हाम्रो यदि इङ्ग्लिसमा आएन भने नेपालीमा गर्नुहोस्, नेपालीमा सुन्न सक्नुहुन्छ है त।
इङ्ग्लिसमा चाहिँ थिएन कि, उता सर्च गरेर हेरेँ अनि उता हजुरतिरै गएँ कि आज।
ए ए हस्, अनि मैले पनि छोडिदिएको हुन्छ नि त नि, मेरो साथीहरू अर्थात् मसँग लिङ्क हुनुभएका अर्थात् यता सुन्न नपाउनुभएका साथीहरूले उता पनि सुन्नुहुन्छ भनेर मैले सेयर गर्दै हुन्छु, त्यताबाट सुन्न पनि सक्नुहुन्छ है त।
त्यही त, अनि यसो हजुरको पेजतिर गइदिएको, हजुरको पेजतिर थियो, अनि मैले पनि यसो सेयर गरिदिइहालेँ कि प्यारी मान्छेको।
माया गर्ने मान्छेहरूले हरेक उपायहरू अपनाउनु पर्छ है।
त्यही त,
ल हुन्छ इन्दिराजी, अनि कुन भाका कसलाई सुनाउनुहुन्छ?
मैले अगाडि रहनुहुने प्राविधिक मित्रलाई भनिसकेको छु होइन, डाँडै पिपलु नचलो बतास, अब म नचोर्ने माया त त्यतै त्यतै होला नि होइन।
मायालु यतै अनि त्यतै हामी दुईतिरै छौँ है त।
त्यही त,
अनि विशेष गरी मलाई है।
विशेष गरी त अब हजुरलाई नै छुटाउनै मिल्दैन होइन।
हजुर हजुर,
अनि हजुरलाई अगाडि रहनुहुने हाम्रो प्राविधिक मित्रलाई होइन, त्यसै गरेर साथी हुनुहुन्छ सुमी लिम्बू केटिएमतिर, बजरमुखी इलामतिर हुनुहुन्छ कमला प्लस सिर्जना मुखिया, मुना मुखिया, हेटौँडातिर हुनुहुन्छ साथी सुस्मिता लामा, अनि साथी नै छिन् सीमारेखा खड्का, मेरो बाबु आयुष राई, अङ्कित राई र छेउमा हुनुहुन्छ हस्बेन्ड पारस राई, उहाँको लागि भन्दै बिदा हुन चाहन्छु ल। हस्, नमस्ते, बाई।
हस् नमस्कार।
धेरै बेर होइन बात गरेको, तर मलाई साह्रै मन परेको, चल्यो बतास। होइन बात गरेको, तर मलाई साह्रै मन परेको, चल्यो बतास। डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ। डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ। ए मनै चोरी जाने माया कता छ।
गाउँमा उनको लेकैमा घर, घुम्दै जाँदा जुदेको नजर, चल्यो बतास। लेकैमा घर, घुम्दै जाँदा जुदेको नजर, चल्यो बतास। डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ। डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ। ए मनै चोरी जाने माया कता छ।
जे भने
निहुरो पारेकी चल्यो बतास भनेर टारेकी लजाएर शिर निहुरो पारेकी चल्यो बतास। डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ। डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ।
सधैँ बस्छ हमारो घरैमा, हमारो घरैमा, हिमाल पहाड गाउँ घर तराईमा, रेडियो सिमरा।
रेडियो सिमरा 91.2 मेगाहर्ज।
छाला, कुष्ठरोग, यौन रोग तथा सौन्दर्य सम्बन्धी सम्पूर्ण रोगको उपचार अब महत्व मेडिकल सिमरामा।
काठमाडौँका विभिन्न अस्पतालहरूबाट दिइँदै आएको विशेषज्ञ सेवा अब हरेक शनिबार महतो मेडिकल सिमराबाटै।
साथै नसा, छारे रोग, लागु पदार्थ तथा सम्पूर्ण मनोरोगहरूको उपचार पनि अब महतो मेडिकल सिमरामा हुने जानकारी गराउँदछौँ।
लामो समयसम्म टाउको दुख्ने, भारी हुने, मुटु ढुकढुक हुने, श्वास रोकिएको जस्तो महसुस हुने, धेरै पसिना आउने, तर्सिने वा डराउने, लामो समयदेखि हात खुट्टा झमझम गर्ने वा पोल्ने, काँप्ने, छोप्ने वा बेला बेलामा बेहोस हुने भएमा, छारे रोग वा मृगी लागेमा, उदास भइरहने, जिउमा फुर्ती नहुने, झर्कने, जिउ दुख्ने, निद्रा नलाग्ने, भोक नलाग्ने भएमा, यौन इच्छा तथा शक्तिमा कमी आएमा, स्मरण शक्ति कम हुँदै गएमा, नबुझिने कुरा अमिल्दो व्यवहार गरेमा, बहुलाएमा, बिना कारण असामान्य रूपमा खुसी हुने, त्यसैगरी बच्चाको मानसिक तथा शारीरिक विकास ढिलो भएमा, धेरै रक्सी, चुरोट, गाँजा वा लागु पदार्थको सेवन गर्ने भएमा, आत्महत्याको इच्छा उत्पन्न हुने तथा आत्महत्या प्रयास गरेमा, बारम्बार एउटै सोचाइ आइरहने वा एउटै काम बारम्बार असामान्य रूपमा दोहोर्याइरहेमा तुरुन्तै महतो मेडिकल सिमरामा सम्पर्क गर्नुहोस्।
Mahato medical hall, power house road, Simara. सम्पर्क नम्बर 053 520 228 र 9855024419।
गोजीमा दाम छैन मेरो, गोजीमा दाम छैन।
अन्त चाहिँ थाहा भएन, तर उपहार इलेक्ट्रोनिक्सबाट सामान ल्याउँदा गोजीमा दाम नभए पनि हुन्छ। आमा, हो र भने?
हो नि, सामान आजै लिएर जाने, पैसा बिस्तारै तिर्दै गर्ने सुविधा ल्याएको छ उपहार इलेक्ट्रोनिक्सले। साथै प्रत्येक सामानको खरिदमा आकर्षक गिफ्ट। त्यति मात्र कहाँ हो र, सामसुङ र एमआई ब्रान्डको मोबाइल सरल किस्तामा।
हामीसँग एलजी, सिजी, टिसिएल, गोदरेज र सेन्साई कम्पनीको TV, fridge, washing machine, deep fridge, AC लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू उपलब्ध छ।
Upahar electronics, airport road, Simara.
Phone 053 521 273।
सुन्यौ, सुनचाँदी भनेको के चाहिँ रहेछ र? आखिर खिएरै जाने रहेछ। पर्दैन गहना सहना, पैसाको सत्यानाश।
लोभी।
कहाँ लोभ गरेको छु र मैले?
एउटा गहना बनाउँछु भन्दा दुनियाँ गफ दिएर।
हेर, लोभले लाभ, लाभले विलाप।
मैले भने ठाउँमा बनायो भने फलिफापै फलिफाप।
हो र? त्यस्तो ठाउँ पनि छ र?
हाम्रै सिमरामा छ।
भरपर्दो छ नि?
तिमी जस्तो हो र नुन भने ठाउँमा चिनी लिएर आउने, त्यहाँ जे अर्डर गर्यो त्यही भन्छ।
विश्वासिलो हो र?
तिमी जस्तो हो र 15 वर्ष भइसक्यो बिहा गरेको, अहिलेसम्म विश्वासै गर्दैनौ।
पैसो दिने म, कुरो चाहिँ हेर न, क्वालिटी त हुन्छ नि।
क्वालिटीको कुरा तिमी नगर, केशव सुनचाँदी पसलमा A1 quality हुन्छ।
वर्षौंको विश्वास अनि गुणस्तरमा अब्बल केशव सुनचाँदी पसल, power house road, Simara. Proprietor Keshav Sunuwar, mobile 9845130570।
बचत गर्नलाई, जीवन जोखिम वहन गर्नलाई,
सुनिश्चित भविष्य निर्माण गरी परिवारमा खुसी छर्नलाई
जीवन बिमा गरौँ एलआइसी नेपालमा।
सुनिश्चित भविष्यको लागि आजै एलआइसी गरौँ। LIC Nepal, a joint venture of LIC of India. जीवन रहँदा पनि, जीवन पश्चात पनि।
सधैँ बस्छ हमारो घरैमा, हमारो घरैमा, हिमाल पहाड गाउँ घर तराईमा, रेडियो सिमरा।
रेडियो सिमरा 91.2 मेगाहर्ज।
रेडियो सिमरा 91.2 मेगाहर्जमा यो हो लोकलहर, तपाईंको रहर, तपाईंको रहर।
बारा जिल्लाको पहिलो सामुदायिक रेडियो रेडियो सिमरा 91.2 मेगाहर्जको कार्यक्रम लोकलहर तपाईँको रहरलाई सुनिरहनु भएको छ। कार्यक्रम सोमबारको बसाइमा 11 बजेदेखि मध्याह्न 12 बजेसम्म तपाईँमा आज हामी आउने गर्छौँ। 053521306 को माध्यमबाट भने यता कमेन्टमा आउनुभएको छ अहिले भने सुस्मिता लामाजी हेलो भन्नुभएको छ। सुस्मिता लामाजीलाई अघि मैले फोन मार्फत पनि कुराकानी गरिसकेको छु भने कमेन्टमा पनि आउनुभयो, धन्यवाद। बुद्ध वज्राचार्यजीले पनि हामीलाई सुनिरहनु भएको जानकारी गराउनु भएको छ, धन्यवाद भन्दै अहिले पनि अर्को साथीलाई स्वागत गरेँ मैले। हेलो,
हेलो,
नमस्कार,
नमस्कार,
को बोल्नुभयो हजुर?
म विवेक।
ओहो विवेकजी, सन्चै आरामै, के छ हालखबर?
अहिलेसम्म ठिकठाक छ, त्यताको के छ?
यताको पनि अब अहिलेसम्म ठिकठाकै भन्नुपर्छ। हुन त अहिलेको
अब त यताभन्दा पनि त्यतैको पिर लाग्न थाल्यो।
अब पिर जताततै भए पनि हामी आफै सेफ हौँ होइन, पिर मान्नै पर्दैन होइन र?
हजुर हजुर,
हजुर, पिर मान्नु पर्दैन है। आफ्नो घर परिवार देशदेखि टाढा हुनुहुन्छ विवेकजी, यसरी चिन्ता लिएर बस्ने अवस्था होइन नि त, फेरि झन् गलाउँछ है त।
अवस्था त हो नि, यताभन्दा धेरै त्यता धेरै एकदम।
होइन, अवस्था बिग्रिँदै गए तापनि हामीले नै पिर लिने अवस्था चाहिँ होइन। हामी त अझ यी कुराहरूलाई त ख्याल नहुन चाहिँ हामी आफै केयरफुल्ली चाहिँ हुनुपर्छ, जरुरी छ होइन। तर यी कुराहरूलाई चिन्ता लिएर अलिक मानसिक चिन्तामा बस्ने अवस्था चाहिँ होइन नि, यतिखेर झन् एट्याक गर्छ नि त है।
हजुर,
खुसी हुनुपर्छ र यो एउटा नर्मली हो भनेर यसरी सम्झ्यौँ, तर हेलचक्राइ चाहिँ नगरौँ है। घरतिर गफगाफ भइरहेकै होला?
अँ भइरहेछ, अहिले भर्खर नि भएको थियो।
हो, राम्रै सन्चै हुनुहुन्छ नि होइन यतातिर पनि?
अँ सबैजना आराम अहिलेसम्म, सकुशल।
अहिले त बेकारै गएछु फेरि पनि जस्तो लाग्यो होला है। एक दुई वर्ष बरु यतै बसेको भए हुने रहेछ जस्तो लाग्दो होला होइन र?
लाग्छ नि, लाग्छ लाग्छ।
ल, आफ्नो ख्याल गर्नुहोस् है, सकभर भरसक आफ्नो ख्याल गर्ने कोसिस गर्नुहोस् है।
हस्, तपाईँ पनि आफ्नो ख्याल गर्नुहोस्, राम्रोसँग आउनु ड्युटी।
ल हुन्छ हजुर, हामी पनि सुरक्षा अपनाएर आइरहेका छौँ है त। अनि ड्युटी छ तपाईँको?
अँ भर्खरै आएको, नाइट ड्युटी थियो।
ए भनेपछि ड्युटी त बन्द भएको छैन अहिले, लकडाउन छैन त्यता?
छैन, यता खासै खासै छैन केही पनि।
ल हुन्छ, त्यसो भए धेरै चिन्ता नलिनुहोस् भन्दै अब बज्ने भाका कुन र कसलाई सुनाउन चाहनुहुन्छ भन्नुहोस्।
पशुपति शर्माको तिरिमिरी झ्याइँ भन्ने
हजुर
स्पेसल तपाईँको लागि अनि हाम्रो अविनाश सरको लागि
हजुर हजुर
अनि मलाई चिन्ने नचिन्ने सम्पूर्णको लागि, अनि अहिले भर्खर फोन गर्नुभएको थियो सुस्मिता लामा, उहाँको लागि र स्पेसली चाहिँ अमृता खड्काको लागि।
हजुर, हस् त हुन्छ विवेकजी, नमस्कार।
हस्, नमस्कार।
खाजा खानी पैसा ल्याउ बाउ भन्दै कराउन पाइन्थ्यो, क्याम्पस जान्छु भनेर गर्लफ्रेन्डसँग हराउन पाइन्थ्यो। अब त बाउले बिहे गर भन्छन्, गर्ने हो कसरी, स्वास्नी ल्यासी त पाल्नै पर्ला जसरी तसरी। हो स्वास्नी ल्याउने भइसक्यो बेला, रित्तो गोजी कुन चाहिँले भर्देला। स्वास्नी ल्याउने भइसक्यो बेला, रित्तो गोजी कुन चाहिँले भर्देला। सारङ्गी राई राई भयो जीवन तिरिमिरी झै, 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 सारङ्गी राई राई भयो जीवन तिरिमिरी झै।
उमेरै पनि 21 पुग्यो नसौनी जामाले, अब त बिहे गर्ने हो भन्दै कराइछन् आमाले। बुढो झनक्क रिसायो भने कसरी फकाउने, चियाको भाँडो बसाली छैन भात क्यारी पकाउने। हे पर्छ भन्छन् बेगरी जानलाई, सक्दिन कि पोइको घर खानालाई। पर्छ भन्छन् बेगरी जानलाई, सक्दिन कि पोइको घर खानालाई। सारङ्गी र्याइ भयो जीवन तेरी मेरी झै, सारङ्गी र्याइ भयो जीवन तेरी मेरी झै, सारङ्गी र्याइ भयो जीवन तेरी मेरी झै, सारङ्गी र्याइ
रोज्नु भएको गीत निकै रमाइलो थियो। आफ्नो रोजाइको भाकाहरू कार्यक्रम लोकलहर तपाईँको रहर मार्फत सुन्न चाहनुहुन्छ भने 053521306 सम्म आउनुहोस् है भन्दैछु। अहिले पनि बिजी भइसकेको छ सो नम्बर, उहाँलाई स्वागत गरेँ मैले। हेलो।
मेरो मुटुमा बसिदिने तुलसा दिदीले दुवै हात जोडी नमस्कार है।
आमामामा नि हौ, मुटुमा राख्ने मान्छे, कति मिठो आवाज, लुना नाम भनिदिनु पर्यो छिटो छिटो।
हजुरकै प्यारी रिङ्कु मण्डल प्रसवा पर्साबाट।
रिङ्कुजी,
हजुर।
कार्यक्रममा फोन गर्नुभयो कति दिनमा बल्ल दिलमा बस्ने मान्छेको याद आएको।
होइन दिदी, म त सधैँ फोन गर्छु नि, यहाँ फोनै लाग्दैन, कति अप्ठ्यारो छ हजुरहरूसँग कुरा गर्न।
अप्ठ्यारो है, पुरै बाटो कस्तो अप्ठ्यारो अप्ठ्यारो पारिदिएको है हामीहरूले।
हामी त सधैँ म चाहन्छु कुरा गर्न, कति मिठो बोल्नुहुन्छ तपाईँ अनि सुशीला दिदी सबैजना।
अनि रिङ्कुजी पनि कस्तो मिठो बोल्नुहुन्छ, यस्तो मिठो बोलिरहने मान्छे आइराख्नु भयो हुन्थ्यो जस्तो लाग्छ। अब हाम्रो नम्बर चाहिँ अलिक बिजी बिजी भइरहन्छ, त्यही भएको कारणले धेरै साथीहरूले माया गरिदिनु भएको अनि ढिलो भएको जस्तो लाग्यो।
हजुर,
अनि सन्चै आरामै हुनुहुन्छ रिङ्कुजी?
सन्चै आरामै छु दिदी। अनि हजुर भन्नु, अनि सिमरा एफएमको सम्पूर्ण फ्यामिलीको भन्नु।
हजुर, हामी पनि राम्रो छौँ, आरामै छौँ। अलिअलि अस्वस्थ भए तापनि तपाईँहरूको मायाले हामी छिट्टै नै निको पनि हुन्छौँ है त।
म त अस्वस्थ थिएँ, हजुरहरूको मायाले म पनि निको भइसकेँ हरेक दिन एफएम सुनेर।
हेर्नुहोस् त, सेम सेम रोग लाग्छ नि त हामीहरूलाई। ल, अब कुन गीत सुनाउनुहुन्छ, कसलाई सम्झिनुहुन्छ भाका मार्फत?
हिजै राति देखेँ सपनीमा तुलसा दिदीलाई अनि सुशीला दिदीलाई।
यो गीत सुन्नुहुन्छ?
मैले यो गीत सुन्छु, तर साथीको सपनीमा हेरेको छु नि, सपनीमा पनि फोन गर्छु, कति माया बसेछ म।
ल, ओ my आम्मै रिङ्कुजी,
हजुर
फेरि भरे आउनुहोस् है, कुराकानी गरौँला पेटभरि सपनामा।
हजुर हुन्छ।
ल हुन्छ, ल हामी राख्छौँ।
हजुर,
यो गीतको कसलाई सुनाउनुहुन्छ?
सर्वप्रथम हजुरलाई अनि सुशीला दिदीलाई, अविनाश दाईलाई, अनि साथीमा भन्नुपर्दा हिना यादव, श्रीपति चौधरी, सुशीला चौधरी, आरती गुप्ता, करिश्मा चौधरी, प्रभा चौधरी, पूजा गुप्ता, अनुराधा चौधरी, अनि त्यस्तै मेरो साथी केटाहरूमा हुन्छ रोहनजी, राहुलजी, राजजी, आकाशजी, उत्तमजी, रामबाबु अनि कृष्णजीलाई सुनाइदिनु।
अह हजुर, अह हस् रिङ्कुजी नमस्कार।
सुन्नुहोस् है बाबै, सुन्नुहोस् है समाज, बेलाको बोली जनताको आवाज।
रेडियो सिमरा 91.2 मेगाहर्ज।
विकास, समृद्धि र सुशासन, स्वच्छ, पारदर्शी र प्रविधि मैत्री कर प्रशासन।
आन्तरिक राजस्व कार्यालय सिमराको बिल बिजक जारी गर्ने सम्बन्धी अनुरोध।
कुनै पनि वस्तु तथा सेवा खरिद बिक्री गर्दा बिल बिजक अनिवार्य रूपमा लिने दिने बानी बसालौं। तपाई हामीले तिरेको कर नै राजस्वमा जम्मा भई देश विकासको कार्य सम्पन्न हुन्छ। बिल नलिँदा वा कम मूल्यको बिल लिँदा सरकारले प्राप्त गर्ने राजस्व प्राप्त हुँदैन। तसर्थ कुनै पनि वस्तु तथा सेवा खरिद बिक्री गर्दा बिल बिजक लिन दिन कहिले नबिर्सौं।
थप जानकारीका लागि आन्तरिक राजस्व कार्यालय सिमरा, टेलिफोन नम्बर 053 520 930 र 053 520 113।
अरे रश्मि, आव आव बैठ। आज कैसे एने के रास्ता भूल गइलू?
देख ना, बजार जात रहनी, सोचनी तोरा से तनी भेट करली। अरे का बनावतारू? बडा गमकता।
पकौडी बनावतानी, टेस्ट करबू?
अरे रानी, ये तो बहुत सवदगर लागता। कौन तेल में बनौले बाड़ू?
ई ऐसन वैसन तेल में ना, फैमिली सनफ्लावर तेल में बनाउले बानी।
अच्छा, तब तो हमहू फैमिली सनफ्लावर तेल ही खरीद करें।
मायाको एउटा डोरो मेरो हातमा अनि अर्को धागो तिम्रो हातमा होस् अनि मेरा औंलाहरूमा सधैँ लुटपुटिएर बसोस्। आज म साह्रै खुसी छु। पहिलो एनिभर्सरीमा तिमीले दिएको औँठीले तिम्रो मेरो मायाको सम्बन्ध अझै गाढा बनाएको छ।
गहना अब मात्र गहना होइन, भावना पनि हो। तपाईँका हरेक चाडपर्व, हरेक उत्सवमा अनि तपाईँका आफन्त र परिवारको हरेक खुसीमा विगत 2 दशकदेखि सामेल हुँदै आएको विश्वास अनि गुणस्तरको पर्याय आयुष सुनचाँदी पसल, power house road, Simara. Proprietor Rajkumar Sunar. Mobile number 9819229690।
सधैँ बज्छ हमारो घरैमा, हमारो घरैमा, हिमाल पहाड गाउँघर तराईमा, रेडियो सिमरा।
रेडियो सिमरा 91.2 मेगाहर्ज।
रेडियो सिमरा 91.2 मेगाहर्जमा यो हो लोकलहर, तपाईंको रहर, तपाईंको रहर।
रहरका भाकाहरू बजाइरहेका छौँ, तर अहिले हामी कार्यक्रमको केही अन्ततिर आएका छौँ। 10 मिनट हामीसँग समय रहेको छ। यो समयमा तपाईँले साथ दिनुहुनेछ फोन गरेर भन्ने पूर्ण विश्वास पनि रहेको छ भने मित्र आलेजीले अहिले हामीलाई काठमाडौँबाट दर्शन झोरले सहितको सुनिरहनु भएको जानकारी गराउनु भएको छ। यहाँलाई धन्यवाद भन्दै साथी आइसक्नुभयो, उहाँलाई स्वागत गरेँ मैले। हेलो,
नमस्ते, नमस्कार तुलसाजी।
हजुर नमस्ते, नमस्कार। अन्तिम अन्तिमतिर आएर पनि कृष्णजीसँग भेट हुन पाइयो है।
हजुर हजुर, धेरै भयो, कति लगभग लगभग 50 मिनट भयो।
ए, ट्राई गर्नुभएको?
हजुर हजुर,
कति दुःख हुन्छ है साथीहरूलाई, के गर्नु होला।
गाह्रो गाह्रो, कति छिटो चलाउँछ त हात, कति बाफरे, यति स्पिड चलाउँदा नि भएन।
अहिले भयो होइन?
अन्तिम आएर चाहिँ जोडिनु पऱ्यो, त्यही खुसीको कुरा।
ल, मलाई पनि एकदम खुसी लागेको छ कृष्णजी। खानपिन भयो यहाँको?
छैन नि, मेरो 11 बजे खाना पसिसकेको थियो, अनि हो खानालाई साइड लगाएर यहाँ फोनमा चाहिँ एकदम बिजी भएर हेर्नु कति छिटो चलाइरहेको, बल्ल बल्ल अन्तिममा फोन लाग्यो।
ल है, खाना चिसो भयो होला। ल, त्यसको लागि चाहिँ अब रेडियो सिमरा नै आभारी, अब तपाईँलाई धेरै आभार प्रकट गर्न चाहन्छ खाना साइडमा राखेर हामीलाई अँगाल दिनुभएकोमा है त।
हजुर, साइडमा राखेर छोपेर राखेको छ।
अब कुन भाका सुन्नुहुन्छ र कसलाई सुनाउनुहुन्छ?
मलाई त्यो पुष्कल शर्मा र शान्ति श्री परियारको धेरै माया गरे तिमीलाई भन्ने भाका।
हजुर, कसलाई सुनाउनुहुन्छ?
विशेष गरी त धेरै दिन, विशेष गरी तुलसा चाहिँ हजुरको लागि।
हजुर, धन्यवाद।
त्यसै गरी मैले जुन गीत भनेको थिएँ बजाइदिनुहुन्छ अविनाश सरको लागि, अनि त्यसै गरी सुशीलाजी पनि हुनुहुन्छ क्यार साइडतिर, उहाँको लागि पनि।
हजुर, हुनुहुन्छ। हजुर,
अनि मेरो अगाडि आउनुभयो साथीहरू अहिले रेडियो सुन्दै हुनुहुन्छ, सबै साथीहरूलाई सबैलाई मुटुभरिको माया भन्दै छुट्टिन्छु। नमस्ते।
हस्, नमस्कार। कृष्ण बमजन हात्ती सुडेबाट हुनुहुन्थ्यो, उहाँलाई धन्यवाद है।
हो जति जसो गरे नि भैन, तिम्रो दिलको बिचैमा मरेन, धेरै माया गरे मैले तिमीलाई, धेरै धेरै माया गरे, त्यही मायाको सजाय यस्तो भो, आज जिउँदै मरे। गरे नि भैन, तिम्रो दिलको बिचैमा मरेन, धेरै जिउँदै मरे।
कृष्ण बमजनजीले रोज्नु भएको भाका, मार्मिक भाकालाई मन पराइदिनु भएको थियो। पुरा भाका हामीले सुनाउन सकेनौँ, कोही साथी आइसक्नु भएको छ, उहाँलाई अन्तिम कलरको रूपमा हामी स्वागत गर्दैछौँ। हेलो।
हेलो, हाई, नमस्ते हजुर।
हाई, नमस्ते हो मित्रजी, बल्ल बल्ल यतातिर झोरले ओर्ले है अन्तिममा। आरामै हुनुहुन्छ? आरामै हो मित्रजी?
हजुर हजुर।
आरामै हुनुहुन्छ?
हजुर दिदी, म त यतै हो। अब खाना खाएर पनि आनन्दले बस्दै के गर्ने, पर्खालतिर बस्ने हो, आनन्दले हेर्दै सुन्दै होइन, त्यस्तो दिदी।
हुन्छ, आनन्दले बस्नुहोला भन्न चाहन्छु। आज बसाइमा अन्तिममा भेट भएको छ, कुन भाका कसलाई सुनाउन चाहनुहुन्छ?
मैले भाका चाहिँ हाम्रो ह्यान्डसम दादालाई भनिसकेको छु, पक्कै पनि दाइले मजाले बजाइदिनुहुन्छ, घन्काउने हो कि आज चाहिँ यतातिर थानकोटतिर।
बजाउनुहुन्छ, हजुर बजाउनुहुन्छ। हस्, कसलाई सुनाउन चाहनुहुन्छ?
सर्वप्रथम यति बात हाम्रो ब्युटिफुल दिदी तपाईँ अनि साथी ह्यान्डसम दाईको लागि।
हजुर हजुर।
र यतिखेर साथीहरू सुन्दै हुन्छ, यतिर कृष्ण बमजुजी हुन्छ, अनि माया राणा मगर, रिम घरती मगर, केशव सारू, श्याम मिश्र सिंह ठकुरी, प्रशान्त लाकान, इन्दिरा सेवा, गीता प्रधान दिदी, बुद्धरत्न बज्राचार्य, मेनु केसी, स्वीटी लामा, समृद्धि छेत्री लगायत जसले यतिखेर सुनेर साथ दिन सबै साथीले सुनाउँदै तर जान्न चाहन्छ। हस्त नमस्ते, बाई।
हस् त नमस्ते, बाई बाई भन्दै थिएँ। मित्र आलेजी गइसक्नु भएको छ, रामाधार मेहताजी आउनु भएको छ। अन्तिममा भए पनि यहाँको कमेन्ट लिन पाएँ मैले। रामाधारजी धेरै धेरै धन्यवाद है, तपाईँलाई हामीलाई सुनिरहनु भएको जानकारी गराउनु भएको छ अनि यहाँ राम्रो रहेको खबर गर्न पाएँ मैले, तपाईँलाई सोधी पठाउनु भएकोमा धन्यवाद भन्दै आज फोन गरिदिनु हुने साथी राज पहरी काठमाडौँबाट हुनुहुन्थ्यो। त्यसै गरी काली शर्मिला राउतले पनि आज हामीलाई फोन गर्नुभएको थियो। सुस्मिता लामाजीलाई पनि धन्यवाद। त्यसै गरी आशिष नैनी बस्नेतजीलाई पनि धन्यवाद भन्न चाहन्छौँ। इन्दिरा राईजीले पनि फोन गर्नुभयो, मिठो कुराकानी गरिदिनु भयो। विवेक न्यौपानेजीले पनि आज हामीलाई फोन गर्नुभएको थियो। उहाँ पनि आफ्नो देश आफ्नो परिवारलाई धेरै मिस गरिरहनु भएको थियो। उहाँ अहिले हामीलाई सात समुद्र पारीबाट सम्झना गर्दै हुनुहुन्छ र सुनेर साथ दिइरहनु भएको छ। उहाँलाई पनि धन्यवाद भन्न चाहन्छु। रिङ्कु मण्डलजीले पनि आज हामीलाई फोन गर्नुभएको थियो भने कृष्ण बमजनजीले पनि फोन गर्नुभएको थियो, उहाँसँग पनि कुराकानी भएको छ। अब भने खाना खानुहोस् है कृष्णजी भन्न चाहेँ। र मित्र आलेजी भर्खर मात्र हामीसँग छुट्टिनु भएको छ। उहाँहरू सम्पूर्णलाई एकमुष्टमा धन्यवाद भन्दै कार्यक्रम लोकलहर तपाईँको रहरमा कमेन्ट गरिदिनु हुने साथीहरूलाई र सुनेर साथ दिनुहुने साथीहरूलाई पनि मिठो मायासहित आफू बचाउँ अरूलाई पनि बचाउँ भन्ने अभियानमा हामी लागिरहौँ भन्दै कार्यक्रमबाट म तुलासा बिदा भएँ। हवस् त नमस्ते, शुभ दिन।
एकैछिन सास तिम्रो फेर्न देऊ, तिमीले मलाई हेरेको हेर्न देऊ, हेरिराख मायालु नजरैले। एकैछिन सास तिम्रो फेर्न